ओम नमः शिवाय। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजदेखि हामी रुद्राष्टाध्यायीको सिरिज सुरु गर्दैछौँ। शुक्ल यजुर्वेदमा मन्त्रहरूको एक स्वरमा उच्चारण हुन्छ। त्यसलाई हामीले यसरी हस्तस्वरबाट वेदका मन्त्रहरूको ह्रस्व दीर्घ छुट्याउँछौँ र वेदका मन्त्रहरूमा हामीले सामान्य अवस्थामा जानेको भन्दा फरक उच्चारण हुन्छ। जस्तै यसलाई हामीले ख भनिन्छ र यो ज्य हो र यो विसर्ग हो र यो कान्छी औँलाले दिने विसर्ग हो। यसलाई चाहिँ हामीले गु भनेर देखाउँछौँ। यसरी केही कुराहरू फरक छन्, तर तपाईँले पढ्दै गइसके पछाडि यसलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँले जान्न सजिलो हुन्छ, सक्नु पनि हुन्छ। स्क्रिनहरूमा मन्त्र देखाइएको छ र ती मन्त्रहरूलाई एकदम ढिलो स्वरमा पढेको छु। तपाईँले त्यसलाई राम्रो तरिकाले सुन्नुहोला र त्यसलाई छुट्याउने प्रयास गर्नुहोला, कुन चिजलाई कसरी उच्चारण गरिन्छ। यसलाई दुई चार पटक हेर्नुभयो भने तपाईँले पक्कै पनि बुझ्न सक्नुहुन्छ कुन अक्षरलाई के भनेर उच्चारण गरिन्छ र कसरी पढिन्छ। त दर्शकवृन्दहरू, आउनुहोस् सुरु गरौँ।
हरिः ॐ। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजा निगर्भधमात् त्वमजा श्रीगर्भधम। ॐ गायत्री त्रिष्टुप् जगत्यनुष्टुप् पङ्क्त्या सह बृहत्युष्णिः ककुप्सूचीभिः संयन्तु त्वा। द्विपदाज्याश्चतुःपदास्त्रिपदाज्याश्च खट्पदाः विच्छन्दाज्याश्च सच्छन्दाः सूचीभिः संयन्तु त्वा। सहस्रतोमाः सह छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः पूर्वेखां पन्था मनुदृश्यधीराः। पूर्वेखां पन्था मनुदृश्यधीरा अन्वाले भिरेरत्यो नरस्मिन्। जज्याग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। येन कर्माण्यपशो मनीषिणो जज्ञे कृण्वन्ति विदधे क्षुधीराः। यदपूर्वं जक्षमन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। यत्प्रज्ञानमुतचेतो धृतिश्च जज्योतिरन्तरमृतं प्रजासु यस्मान्न ऋते किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। जेनेदं भूतं भुवनं भविष्यत्परिगृहीतममृते न सर्वं जेन यज्ञस्ता यति सप्तहोता तन्मे मनः शिवसङ्कल्पमस्तु। यस्मिन् ऋचः सामजजुगुंसि यस्मिन् प्रतिष्ठिता रथनाभा विवाराः यस्मिंश्चित्तगुं सर्वमूतं प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। सुखारथिरस्वा निवजन्मनुख्यान् नेनीयते विषुभिर्वा जिन इव हृतप्रतिष्ठं यदजीरन् जविष्ठं तन्मे मनः शिवसङ्कल्पमस्तु। हरिः ॐ।
दर्शकवृन्द, हजुरहरूलाई आजको यो प्रथम अध्याय कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूसँग सेयर गर्नुहोला। हामीलाई मोटिभेट गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको जुन घन्टीको बटन छ त्यसलाई पनि थिच्नुहोला। त्यसो गर्नुभयो भने हाम्रो नेक्स्ट जुन पुरुष सूक्त द्वितीय अध्यायको हामीले भिडियो राख्छौँ, तपाईँ समक्ष आइपुग्छ। त दर्शकवृन्द, आजलाई यति नै, पुनः भेट्नेछौँ। नमस्कार।